A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। कलङ्की, बल्खु, कोटेश्वर र गङ्गौमा एक महिनासम्म कोरोना विरुद्धको खोप लगाउन पाइने। पुनः श्रम स्वीकृतिमा गुनासो बढेपछि दुई सिफ्टमा सेवा प्रवाह सुरु। नेकपा एमाले महाधिवेशनमा थप 100 ट्राफिक प्रहरी परिचालन गरिने। एनआरएनएमा परराष्ट्र मन्त्रालय घुसेपछि मंसिर 29 को निर्वाचन अन्यलमा। सिन्धुपाल्चोकको हेलम्बुमा आग लागि 3 जना बालकको ज्यान गयो। नेपाली चियामा भारतले अवरोध गर्दा एक हप्तादेखि निर्यात ठप्प। र बेमौसमी वर्षाका कारण पाल्पामा 3.5 करोडको धानमा नोक्सानी भएको पुष्टि। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा एक महिनासम्म कोरोना विरुद्धको खोप लगाउन पाइने सम्बन्धी प्रसङ्ग। काठमाडौँसँग जोडिएका मुख्य चार नाका कलङ्की, बल्खु, कोटेश्वर र गङ्गौमा एक महिनासम्म कोरोना विरुद्धको खोप लगाउन पाइनेछ। अस्तिदेखि सुरु भएको खोप कार्यक्रम आउँदो पुस 5 गतेसम्म चल्ने काठमाडौँ महानगरपालिकाले जनाएको छ। यी क्षेत्रमा रहेका खोप केन्द्रमा 18 वर्ष उमेर पुरा भएका सबै नागरिकले खोप लगाउन पाउनेछन्। खोप लगाउन जाँदा उमेर खुलेको प्रमाणपत्र भने लैजानु पर्नेछ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका अनुसार हरिबहादुर कुँवरले चारवटै खोप केन्द्रबाट भेरोसेल, कोभिसिल्ड, एस्ट्राजेनेका खोप दिइने जानकारी दिनुभयो। उहाँका अनुसार यो सँगै महानगरमा 32वटै वडामा तोकिएको खोप केन्द्रबाट आज र भोलि कोभिड विरुद्धको पहिलो र दोस्रो मात्राको खोप कार्यक्रम सञ्चालन गरिँदैछ। अब पुनः श्रम स्वीकृतिमा गुनासो बढेपछि दुई सिफ्टमा सेवा प्रवाह सुरु गरिएको सम्बन्धी प्रसङ्ग। वैदेशिक रोजगारीमा जानेका लागि पुनः श्रम स्वीकृति बारेमा गुनासो बढेपछि प्रभावकारी बनाउन सरकारले निर्देशन दिएको छ। श्रम स्वीकृति नवीकरण छिटो छरितो नहुँदा आफूहरूले शास्ति खेप्नु परेको सेवाग्राहीको गुनासो छ। गुनासो बढेपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार कार्यालय ताहाचललाई 4 बुँदे निर्देशन दिएको हो। आवश्यकता अनुसार भाषा अनुवादककोमा पठाउने व्यवस्था मिलाउन, अनलाइन टोकन प्रणालीमा सङ्ख्या बढाउन र चाप अनुसार अफलाइन टोकनको आधारमा पनि काम गर्न सहायता कक्ष स्थापना गर्ने तथा दुई सिफ्टमा सेवा प्रवाहको व्यवस्था मिलाउन भनिएको छ। विदेश जाने युवाले भोग्ने शास्ति कम गर्न श्रम स्वीकृति लिने प्रक्रियागत काम आधा घटाइएको र यसले घन्टौँ लाइन बस्नुपर्ने बाध्यता हट्ने विश्वास गरिएको पनि मन्त्रालयले जनाएको छ। अब नेकपा एमाले महाधिवेशनमा 100 ट्राफिक प्रहरी परिचालन गरिने सम्बन्धी प्रसङ्ग। चितवनमा हुन गइरहेको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनका क्रममा चितवनमा थप 100 ट्राफिक प्रहरी परिचालन गरिने भएको छ। महाधिवेशनको उद्घाटन समारोहमा सवारी साधनको चाप बढ्ने र यातायात व्यवस्थामा समस्या हुने देखिएपछि थप ट्राफिक प्रहरी परिचालन गर्न लागि हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय र बागमती प्रदेश ट्राफिक प्रहरी कार्यालयसँगको समन्वयमा थप ट्राफिक प्रहरी परिचालन गर्न लागि हो। यातायात प्रबन्ध समितिका संयोजक कृष्ण भुर्तेलका अनुसार महाधिवेशन उद्घाटनका दिन जिल्लाको यातायात व्यवस्थापनलाई सहज बनाउन थप जनशक्ति परिचालन गर्ने गरी सुरक्षा निकायसँग समन्वय भइरहेको जानकारी दिनुभयो। अब एनआरएनएको निर्वाचन अन्यलमा परेको सम्बन्धी प्रसङ्ग। मंसिर 29 डिसेम्बर 15 देखि हुने भनिएको गैर आवासीय नेपाली सङ्घ एनआरएनएको निर्वाचन अन्यलमा परेको छ। निर्वाचनको मिति सार्वजनिक भए पनि परराष्ट्र मन्त्रालयको ठाडो हस्तक्षेपका कारण एनआरएनएको निर्वाचन मिति अन्यलमा परेको हो। परराष्ट्र मन्त्रालयले जारी निर्वाचन तालिकामा विमति जनाउँदै शुक्रबार परराष्ट्रले पत्र काटेर निर्वाचन गराउने जिम्मेवारी एनआरएनएको संरक्षक परिषदलाई तोकिदिएको छ।
एनआरएनएको संरक्षकमा एनआरएनएका पूर्व अध्यक्ष शेष घले रहेका छन् र परराष्ट्र मन्त्रालयको पत्र अनुसार निर्वाचन गर्ने जिम्मा पूर्व अध्यक्ष घले र उनले चाहेको व्यक्ति एनआरएनएको अध्यक्ष हुनेछन्। यस्तै एनआरएनएको चुनाव मिति तय भए पनि परराष्ट्र मन्त्रालयको ठाडो हस्तक्षेप विरुद्ध वर्तमान एनआरएनए अध्यक्ष कुमार पन्त लगायत उत्रिएका छन्। अब सिन्धुपाल्चोकमा आगलागी हुँदा 3 जना बालकको ज्यान गएको सम्बन्धी प्रसङ्ग। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 7 सुरसिङ गाउँको झाँक्री टोलमा आगलागी हुँदा 3 जना बालकको ज्यान गएको छ। स्थानीय सञ्च तामाङको गोठमा आगलागी भएको हो। ढुङ्गा, माटो र टिनले छाएको एकतले गोठमा हिजो बेलुका 7 बजेतिर आगो लागेको हो। गोठमा सल्किएको आगोले घर पनि जलेर नष्ट भएको छ। आगो लागेपछि बालबालिका घर बाहिर निस्कन नसक्दा उनीहरूको ज्यान गएको हो। आगो लागेको समयमा अभिभावक घरमा नभएको बुझिएको छ। आगलागीमा सञ्च तामाङका 6 वर्षीय छोरा मनोज तामाङ, त्यही गाउँका सुकुमान तामाङका 5 वर्षीय छोरा मनिष तामाङ र साइला तामाङका 5 वर्षीय छोरा दिलबहादुर तामाङको ज्यान गएको हो। अब नेपाली चियामा भारतले अवरोध गर्दा एक हप्तादेखि निर्यात ठप्प भएको सम्बन्धी प्रसङ्ग। नेपालमा उत्पादन हुने हरियो चिया निर्यातलाई भारतले रोक लगाएको छ। टी बोर्ड भारतले नेपाली चियाको गुणस्तर कमजोर भएको आरोप लगाउँदै एक हप्तादेखि निर्यातमा रोक लगाएको हो। चिया निर्यात गर्ने भारतको टी बोर्डबाट पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था छ। नेपाल चिया उत्पादक सङ्घका अनुसार भारतको टी बोर्डले बिना आधार नेपाली चिया गुणस्तरहीन भएको आरोप लगाएको कारण निर्यात ठप्प भएको छ। एक हप्ता अघि झापाको पानी ट्याङ्कीमा रहेको भन्सारमा लैजाँदै गरेको 2 गाडी चिया रोकिएपछि निर्यात ठप्प भएको चिया तथा कफी विकास बोर्ड फिक्कलका इन्द्र अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार निर्यात खुलाउन काठमाडौँमा रहेको भारतीय दूतावास र कोलकातामा रहेको नेपाली महावाणिज्य दूतको कार्यालयमा हिजो पत्र पठाइसकेको छ। र खबरको अन्त्यमा पाल्पामा 3.5 करोडको धान नोक्सान भएको सम्बन्धी प्रसङ्ग। कार्तिकमा परेको बेमौसमी वर्षाका कारण पाल्पाका कृषकको धान खेती ठूलो नोक्सानी भएको छ। 3 दिनसम्म परेको भारी वर्षाका कारण पाल्पाका कृषकका 3 करोड 40 लाख रुपियाँ बराबरको धान नोक्सान भएको छ। पाल्पाका 10वटै पालिकामा 1276 जना कृषकको धान खेतीमा नोक्सान भएको कृषि ज्ञान केन्द्र पाल्पाकी प्रमुख कामना अधिकारीले बताउनुभयो। कृषि ज्ञान केन्द्र पाल्पाले स्थानीय तहका कृषि शाखाको सहयोगमा गरेको स्थलगत अध्ययन अनुसन्धानबाट 6882 रोपनी क्षेत्रफलमा लगाएको धान बाली नोक्सानी भएको तथ्याङ्क निकालेको हो। कृषि ज्ञान केन्द्रले सङ्कलन गरेको हानि नोक्सानीको विवरणलाई जिल्ला विपद व्यवस्थापन समिति पाल्पाले पुनः अनुगमन गरी प्रमाणित गरेर गृह मन्त्रालयमा पठाएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। कलङ्की, बल्खु, कोटेश्वर र गङ्गौमा एक महिनासम्म कोरोना विरुद्धको खोप लगाउन पाइने। पुनः श्रम स्वीकृतिमा गुनासो बढेपछि 2 सिफ्टमा सेवा प्रवाह सुरु। नेकपा एमाले महाधिवेशनमा थप 100 ट्राफिक प्रहरी परिचालन गरिने। एनआरएनएमा परराष्ट्र मन्त्रालय घुसेपछि मंसिर 29 को निर्वाचन अन्यलमा। सिन्धुपाल्चोकको हेलम्बुमा आगलागी 3 जना बालकको ज्यान गयो। नेपाली चियामा भारतले अवरोध गर्दा एक हप्तादेखि निर्यात ठप्प। र बेमौसमी वर्षाका कारण पाल्पामा 3.5 करोडको धानमा नोक्सानी भएको पुष्टि। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।